भारतमा मजदुरी गरेर पक्की घर बनाएकी कमलाको छाउगोठमा गयो ज्यान। महिनावारी भएपछि छाउगोठमा सुतेकी कञ्चनपुरकी एक महिलाले अकालमै ज्यान गुमाएकी छन्। छाउगोठमा सुतेकी कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला दमाईको मृत्यु भएको हो। शुक्रबार मिन्स भएपछि कमला खाना खाएर छाउगोठमा सुतेकी थिइन्। छाउगोठमा सुतेकी कमलाको करेत सर्पले गर्दनमै डस्दा उपचारकै क्रममा कमलाको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको छिमेकी गाउँले जनाएका छन्। मृतक दमाईका छिमेकी कृष्णपुरका युवा नेता समेत रहेका सुचित्र शाहले छाउ भएपछि कच्ची छाउगोठमा सुतेकी कमलाको सर्पले डसेको बताएका छन्। कमलालाई सर्पले डसेपछि हामीले अटो खोजेर उपचारका लागि अस्पताल पठायौं। उनले भने उपचारको क्रममा गए राति निधन भएको थियो। कलिला तीन सन्तानकी आमा कमलाको निधनसँगै बालबालिका टुहुरा भएका छन्। कमलाको पक्की घर छ, तर मिन्स भएपछि उनी कच्ची छाउगोठमा बस्दै आएकी रहेछिन्। उनले भने कच्ची गोठमा सहजै सर्प पसेपछि डस्यो। कमलाको शव अहिले सेती प्रादेशिक अस्पतालमा रहेको छ। रोजगारीका लागि भारतमा रहेका श्रीमान पुरन दमाई फर्किएपछि मात्रै अन्त्येष्टि गरिने जनाइएको छ। छाउगोठमा सुतेकी कमलाको ज्यान गएपछि सुदूरपश्चिममा रहेको छाउपडी प्रथा अझै उन्मूलन नभएको सरकारवालाहरू बताउँछन्। कृष्णपुर नगरपालिका 1 का वडाध्यक्ष मोहन बस्नेतले गाउँमा रहेका छाउगोठ भत्काउनदेखि सामाजिक सचेतनाका कार्यक्रम सञ्चालन गर्दै छाउगोठमै रहेकी कमलाको ज्यान गएको घटनाले थप चिन्तित बनाएको बताएका छन्। हामीले निरन्तर गाउँमा छाउगोठ भत्काउने महिला धामी झाँक्रीसँग पनि निरन्तर छलफल सचेतना कार्यक्रम सञ्चालन गर्यौं, उनले भने। अहिले यो दुःखद घटना घट्यो। स्थानीयले सरकार अब थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्छ। कञ्चनपुरकी महिला अधिकारकर्मी माया नेगीले छाउगोठमा सुतेकी कमलाको सर्पले डसेर मृत्युको घटनाले अझै पनि समाज अघि बढ्नुको साटो पछाडि परिरहेको बताएका छन्। समाज अघि बढ्नुको साटो पछाडि परिरहेको बताए। उनले छाउगोठ भत्काएर मात्रै नहुने, हरेक मानिसको मानसिकता सकारात्मक सोच विचार भावनाको विकास गराउनु पर्ने सुझाव दिए। कञ्चनपुरका नागरिक अगुवा प्रभुनिधि पन्तले 21औं शताब्दीको अन्तिम उत्तरार्धमा आइपुग्दा सुदूरपश्चिममा हुने यस्ता घटना अत्यन्तै दुःख हुने बताएका छन्। उनले स्थानीय सरकारले वास्तविक नागरिकको सामाजिक सुरक्षाका लागि यसतर्फ योजना ल्याएर प्रभावकारी कार्यान्वयनमा सुझाव दिएका छन्। देश संघीयतामा गइसक्यो, गाउँठाउँमा समस्या स्थानीय प्रदेश सरकारलाई थाहै छ, जहाँ लगानी लगाउनु पर्ने हो त्यहाँ केही छैन। उनले भने यस्तो मानवीय सुरक्षामा लगाउनु पर्ने लगानी अनन्तै हुँदा सामाजिक घटना घट्नुको साटो बढिरहेका छन्। केही वर्ष अघि कञ्चनपुर प्रहरीले जिल्लाका विभिन्न छाउगोठ भत्काएको थियो। प्रहरी प्रवक्ता सागर बोहराले घटनालाई जिफ्रिका कञ्चनपुरको गम्भीर रूपमा लिएको भन्दै अब उपरान्त यस्ता घटना दोहोरिन नदिन सरकारवालासँग समन्वय गरेर अघि बढ्ने बताएका छन्।